पागो माटो तराईमा पाइने माटो के बा? पागो माटो कस्तो माटो रे? पागो माटो। यसलाई कस्तो भन्छ भन्दा माटोकै प्रकारमा हेर्दाखेरि हजुरले अन्ततिर खोज्नुभयो भने पनि वर्षायाममा, अहिले बर्खा छ नि, बर्खायाममा भनेको हामीले बर्खा भने पनि वर्षा भनेको वर्षायाममा यो खोलाले नदीले बगाएर ल्याएको जैविक र अजैविक तत्त्वहरू मिलेर बनेको अथवा जैविक र अजैविक के भन्छ वस्तुहरू तत्त्वहरू मिलेर बनेको माटोलाई चाहिँ पागो माटो भनिन्छ। यो चाहिँ हजुरको विशेष गरी कहाँ पाइन्छ अरे पागो माटो? तराई क्षेत्रमा पाइन्छ भन्ने विषय बुझ्नु पर्यो। यो चाहिँ उत्पादनका हिसाबले भनेको कृषि पेसाका लागि सबैभन्दा उपयुक्त माटो पागो माटो। यसमा चाहिँ खाद्यान्न बालीहरू बढी सप्रिन्छन् भन्ने हो है। हेर्नुहोस् त, सार्दै सम्झिँदै गर्ने यो त। वर्षायाममा नदीले बगाएर ल्याएको विभिन्न जैविक र अजैविक तत्त्वहरू मिली बनेको माटोलाई पागो माटो भनिन्छ। यसकारण वर्षायाममा नदीले बगाएर ल्याएको विभिन्न जैविक अजैविक तत्त्वहरू मिली बनेको माटोलाई पागो माटो भनिन्छ। यो विशेष गरी हेर्नुहोस् त, कृषि भन्दा पनि खाद्यान्न भनौँ सजिलो हुन्छ है। विशेष गरी खाद्यान्न र अझै जोड्न मिल्छ नगदे बाली, नगदे बाली उत्पादनको लागि, नगदे बाली उत्पादनको लागि उपयुक्त मानिन्छ। यो विशेष गरी के अरे खाद्यान्न नगदे बाली उत्पादनका लागि उपयुक्त मानिन्छ। पाइन्छ भनेको यो मलिलो माटो हो भनेको है। अनि यो विशेष गरी तराई क्षेत्रमा पाइने माटो अथवा तराई क्षेत्र बेसी बेसी भन्छ नि, बेसीतिर तराई क्षेत्रमा अनि पहाडको के भन्छ खोँच भनेको त्यसलाई के भन्छ फेदी, त्यसरी लेखे नि हुन्छ। यो विशेष गरी तराई क्षेत्रमा पाइन्छ भन्ने। ल त्यही हो पागो माटो भनेको। ल सारम्बा, जुन पोटास लगायतका खनिज पदार्थले यसमा प्रचुर मात्रामा हुन्छन् भन्न नि मिल्छ मिल्न त है, केही छैन लेख्न भ्याइन्न। पहिला पागो माटो, अब जाने खमा जाने, ख फटाफटी सार्ने हो कि बलौटे पत्थरिलो माटो कसरी बलौटे पत्थरिलो माटो। म न्यू स्टुडेन्ट हो सर, नासुको क्लास कहिले स्टार्ट भएको रिटर्न भन्नुभएको छ। नयाँ साथीहरूलाई स्वागत छ, भर्खर स्टार्ट भएको छ, हामी पहिलो टपिकमा छौँ है। बलौटे पत्थरिलो, पत्थर भनेको के ढुङ्गा त हो, माटोमा ढुङ्गा बालुवा हेर्नुहोस् त। र यो पत्थरिलो भनेको छ नि, पत्थरहरूको मिसावट भएको माटोलाई अथवा माटोमा चाहिँ बालुवा अथवा ढुङ्गा भनेको है, ढुङ्गा अथवा पत्थरहरूको अधिकतम मिश्रण भएको माटोलाई के भनिन्छ? बलौटे पत्थरिलो माटो भनिन्छ है। माटोमा ढुङ्गा र बालुवा भनौँ न, बालुवाको सम्मिश्रण भएको, बालुवाको सम्मिश्रण भएको माटोलाई बलौटे पत्थरिलो माटो भनिन्छ। कस्तो माटोमा ढुङ्गा र बालुवाको मिश्रण भएको माटो नै के हो? बलौटे पत्थरिलो माटो हो। यो माटो चाहिँ विशेष गरी नेपालको यो चुरे क्षेत्र भन्छन् नि, चुरे पहाडमा है, नेपालको चुरे क्षेत्रमा अथवा चुरे पहाडी क्षेत्रमा चाहिँ यो माटो पाइन्छ भनेर त। नेपालको चुरे क्षेत्रमा पाइने माटो के भन्छ अरे? नेपालको चुरे क्षेत्रमा यस प्रकृतिको माटो पाइन्छ। पाइन्छ भनेको यो चाहिँ कृषि के भन्छ त्यो खेतीपातीका लागि उपयुक्त नमानिने अथवा कृषि खेतीका लागि उपयुक्त नहुने प्रकृतिको माटो। कृषि खेतीका लागि उपयुक्त नहुने। अनि एउटा विषय जोड्न मिल्छ, बलिया र कडा प्रकृतिका, बलिया र कडा प्रकृतिका बोट बिरुवाहरू हुर्कने। ल, त्यो माटो चाहिँ बलौटे पत्थरिलो माटो भनेको, बलौटे पत्थरिलो भनेको पत्थर मिसिएको भनेको माटोमा चाहिँ ढुङ्गा, सानसाना ढुङ्गा सुङ्गा अथवा हजुरको बालुवा सालुवा मिसिएको माटो चाहिँ बलौटे पत्थरिलो माटो हामीले अर्को भन्यौँ चुरे क्षेत्रमा पाइन्छ। यसो तराईभन्दा अलि माथितिर हेर्नु भने गेग्रेटो गेग्रेटो भएको भन्छ नि गाउँतिर हाम्रो भाषामा, के ढुङ्गा माटो अलिअलि अनि ढुङ्गा सुङ्गा धेरै भएको, गडङ गडङ भएको, ढुङ्गै ढुङ्गा छुटेको देखिने यस्तो प्रकृतिको माटो चाहिँ बलौटे पत्थरिलो माटो हो। यो कृषि खेतीका लागि त्यति उपयुक्त हुँदैन। यो सबै भन्नु सबै त देखिएको छ है। यसमा चाहिँ अग्ला कडा प्रकृतिका के हुन्छन्? त भएको छ भनेको के भएको छ अरे? त भने बुझेन। त त्यो लेखा त। अनि अर्को जाने क ख ग, ठिक छ, मिलाएर बुझ्ने। क ख ग। रातो फुस्रो माटो, रातो फुस्रो हरियो कालो, रातो। पको ठाउँमा ए ए अँ पत्थरिलो है, यहाँ त ठिक छ नि। ए यहाँ यहीँ पनि लेख्छु पत्थरिलो, ठिक छ बा। अनि अर्को के छ नि? रातो फुस्रो माटो, ठिक छ ठिक छ, रातो फुस्रो माटो। हेर्नुहोस् त, के अरे माटोको रङ रातो फुस्रो तथा चिम्टाइलो माटो भन्छ, एकदम चाम्रो माटो के हाम्रो गाउँतिरको भाषामा हजुर हामी सबै गाउँले छौँ, यहाँ बुझिहालिन्छ। चाम्रो माटो खन्दाखेरि खन्नै नसकिने एकदम साह्रो कडा प्रकृतिको माटो के हो?
रातो फुस्रो माटो। हेर्नुहोस् त, चिम्टाइलो, कडा तथा रातो रङको माटो। गाउँतिर कुनै कुनै बारीमा हुन्छ कि यस्तो, हेर्नुहोस् त, चिम्टाइलो, कडा तथा रातो र फुस्रो रङको, रातो र फुस्रो रङको माटो। यति मात्र लेखे हुन्छ। माटोलाई फुस्राइलो माटो, रातो फुस्रो माटो भनिन्छ भने पनि हुन्छ। हेर्नुहोस् त, चिम्टाइलो एकदम साह्रो कडा र त्यसको रङ चाहिँ फुर्सो फुर्सो रातो रातो प्रकृतिको छ भने त्यस्तो माटोलाई के भनिन्छ अरे? रातो फुस्रो माटो भनिन्छ। नामबाटै क्लियर छ। यो चाहिँ उच्च पहाडी क्षेत्र, महाभारत क्षेत्रमा पाइन्छ है। अरे उच्च पहाडी तथा महाभारत क्षेत्रमा पाइन्छ। उच्च पहाडी र महाभारत क्षेत्रमा रातो फुस्रो माटो पाइन्छ। अनि खेतीपातीका लागि त्यति उपयुक्त नहुने भन्ने कस्तो रे? खेतीपातीका लागि त्यति भनेको धेरै उपयुक्त नहुने। खेतीपातीका लागि धेरै उपयुक्त नहुने। कस्तो नहुने रे? खेतीपातीको लागि, धान उत्पादनका लागि अब तलिया माटो पनि फल्छ। धान उत्पादन खेतीपातीका लागि चाहिँ हजुरको तलिया माटो पनि राम्रो हो है, अधिकतम उत्पादन हुन्छ। खास हाम्रोमा धेरै माटो पाँगो माटो भएर भएको भएर पाँगो माटो चाहिँ कृषि उत्पादनका लागि उपयुक्त मानिन्छ भनिन्छ कि है। यसमा चाहिँ के हुन्छ भन्दा फलफुल खेती अथवा चिया खेती है, आलु, आलु भट भनेको भटमास है, चिया कफी आलु फलफुलहरू सप्रिने भन्ने। हेर्नुहोस् त, फलफुल फलफुल आलु भटमास चिया लगायतका खेतीपाती सप्रने अथवा सप्रन्छन् भन्ने नि हुन्छ। ल, रातो फुस्रो माटो भनेको यही। रातो फुर्सो कालो गोरो सरम्बा। त्यसभन्दा पछि ल, त्योभन्दा पछि चाहिँ बल्ल पौराणिक समय, ठिक छ। मनि हो सर कताबाट सुरु भएको छ भन्नुभएको छ। सेकेन्ड पेपरको पहिलो पार्टबाट सुरु भएको छ। है। रातो फुर्सो माटो सकिन्छ केही छैन, चिम्टाइलो कडा प्रकृतिको। यसमा लेखौँ ग। अब अर्को छ घ। कुन माटो रह्यो? तलैया माटो। कस्तो माटो रे? तलैया माटो। ताल सुकेर बनेको माटो नै तलैया माटो भन्ने। हेर्नुहोस् त, अथवा तारीको पानी सुकेर, तारीको पानी माछीले खाने, तारीको पानी अहिले माछीले खाने सुकेर बनेको, सुकेर बनेको माटोलाई खोलैया माटो भनिन्छ। तालको पानी माछीले खाने, काफ्लेलाई पराजुलीले लाने कि नलाने? काफ्ले नामै काफ्ले आएछ। ए काफ्ले, तालको पानी माछीले खाने है। अनि यो काफ्लेलाई चाहिँ पराजुलीले लाने कि नलाने भन्ने विषय यस अन्तर्गत पर्छ बा। नलाने? मेरो घरमै छ। अनि अर्को विषय, यसको रङ के हुन्छ? कालो हुन्छ। कस्तो हुन्छ अरे? कालो। यो माटो कसरी कालो रङको हुन्छ। कस्तो हुन्छ अरे बा? यो कालो रङको हुन्छ है। कृषिका लागि, कृषि खेतीका लागि उत्तम अथवा सबैभन्दा उत्तम भने पनि हुन्छ। यसलाई पनि त्यत्तिकै उत्तम मानिन्छ। नेपालमा धेरै ठाउँ छैन, काठमाडौँ उपत्यकामा यो प्रकृतिको माटो पाइन्छ भन्ने हो। तसर्थ हेर्नुहोस् त, लेख्न मिल्छ, अघि भन्नुभएको थियो नि, खाद्यान्न